बाटो बिर्स्यो नि त नानीहरूले।
Color, this no color.
No color, yes. Mardi front forest camp.
हाम्रो आन्टी चाहिँ पुरै ध्यानमा छ अहिले।
Very nice.
नमस्ते एन्ड सबैलाई welcome. आजको मेरो बिल्कुल न्यू भ्लगमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म चाहिँ अहिले पोखरामा छु। पोखराको यो सुन्दर मर्निङको दृश्य। आज पोखरामा
45 मिनट लाग्छ।
45 मिनट लाग्छ अरे। हामी चाहिँ बिस्तारै उकालो चढ्दैछ।
टु मच गर्मी छ,
गर्मी छ, माथि बेसी जाडो हुने होला।
लास्टै घाम लागेछ, मौसम एकदम राम्रो छ। So welcome to Mardi Himal.
Mardi डक्टर हो।
डक्टरहरू नि त
यस्तो बाटोमा यिनीहरू लडिहाल्छ।
अगाडि पनि बाटो चिनेन कि यिनीहरू।
अगाडि एकजना एकजना पछाडि, म पछाडि बसेको कारण त्यो हो नि त।
Come back here and Dhampus Phedi Pokhara.
Come back to here.
अहिले चाहिँ हिमालको सेतो हिमाल देख्दैछ पारी। हामी चाहिँ नार्विक हिमालमा यात्रा गर्दैछौँ। हिमाल राम्रो, यहाँबाट चाहिँ हिमाल देख्दैछ है। चाहिँ हिँड्दैछ हाम्रो गेस्टहरू।
Lamjung Himal यो अन्नपूर्ण साउथ
अन्नपूर्ण साउथ, अन्नपूर्ण साउथ हिमाल।
यतापट्टिको हिउँसुली मानोपाटी
ठाउँ त रमाइलो रहेछ यतातिर। यो चाहिँ यो कुन ठाउँ हो भाइ?
यो अस्ट्रेलिया क्याम्प।
अस्ट्रेलिया क्याम्प। फुलहरू।
यो अस्ट्रेलिया क्याम्प तिनीहरू
ओइ तिनीहरू त अझै झन् ए अस्ट्रेलिया क्याम्पमा आइपुग्यो। मक्क यो फुल हो तिहार। यो फान सेक फान यो this
啊，一次，一他一他。
Eid Eid very nice. Nepali.
No, no Islam, no Islam.
अनि हरायो भने
汉族。
हजुरहरू पनि यस ठाउँमा कति त आउनुभएको होला, कति चाहिँ नआउनु भएको होला। नआउनु भएको छ भने म पुरा भिडियोहरू राम्रोसँग यहाँको बारेमा भन्नेछु, चर्चा गर्नेछु होइन। यो चाहिँ हिमालको यात्रामा म पनि त पहिलोचोटि हो, पहिलोचोटिको क्रममा यात्रा गर्दैछु। नेपालको प्राकृतिक सुन्दरता। मेरो चाहिँ युट्युब च्यानलमा यहाँले सब्सक्राइब गर्नुहोला, गर्नुभएको छैन भने भिडियो मन पर्नु भएछ भने लाइक गर्नुहोला। साथै त्यो नयाँ नयाँ भिडियोहरू तपाईँहरूको समक्ष आउनेछन्। यसको लागि मैले चाहिँ विशेष गरेर हाम्रो नेपालमा रहेको प्राकृतिक वस्तुहरूलाई, प्राकृतिक स्रोत साधन, एकदम सुन्दरता, वन जङ्गल हिमाल यस्ता चिजहरूले चाहिँ म एकदमै मनपर्छ। त्यस कारणले गर्दाखेरि किसिमका भ्लगहरू म बनाउने छु। विशेष त गरेर अहिले चाहिँ फर्स्ट टाइम म पनि पोखराबाट नजिकै रहेको हिमालमा यात्रा गर्दैछु। मार्विक हिमालमा यात्राको क्रम बिस्तारै हाम्रो जारी छ। हिमाल देखिन्छ, मार्विक हिमाल। हाम्रो 3 दिन 4 दिनको यात्रा छ। 4 दिनको यात्रामा पोखरामा हाम्रो समाप्त हुन्छ। 3 दिन चाहिँ हामीले मार्विक हिमाल चाहिँ यात्रा गर्नेछौँ। विशेष गरेर त्यहाँको बारेमा के के छन् त विशेष नयाँ चिजहरू म ब्लगमा देखाउने नै छु। यहाँले हेरिदिनु होला, माया गरिदिनु। हिमालको यात्रा गर्नु कति आनन्द, बाटो पनि एकदम सिर आनन्द, चिसो हावा आउने, एकदम रमाइलो यात्रा छ। चिसो हावा मिठो यात्रा चाहिँ जारी छ। गाडी यहाँसम्म आउने छ। हामी चाहिँ तलदेखि हिँड्दै आएको, प्राकृतिक भ्यूहरू हेर्दै। ओ यो के हो? के हो यो?
मुत हो क्या।
माकुरी यस्तो रूपमा यसरी राख्छ त। न्युरो, नेपाली
Yes, yes.
Neuro.
इटा चाहिँ खाना खाने ठाउँमा हामी चाहिँ अहिले देउराली भन्ने ठाउँमा छौँ। सुन्दर भ्यू। त नि आज चाहिँ हिमाललाई ढाकेछ बादलले।
हेलो,
माथितिर बाटो बिर्स्यो है फेरि हाम्रो साथीहरूले,
यहाँ हिँड्दै हिँड्दै
बाटो बिर्स्यो नि त नानीहरूले।
Color, this no color.
No color, yes.
Yeah.
Mardi forest camp.
马迪你看我还看到那马迪了，但是我看那箭头没看清。
不对啊，
往这上干。
ए ओके ओके।
啊，背葫芦知道吧？
我不知道。
背葫芦，他不知道，他背不知道咱走哪条线儿，知道吗？他就跟着走就完了，他不知道哪条线儿。
माथितिर चाहिँ कति जान्छ?
होटल।
ए होटल छ माथि टुप्पोमा। ल नि समात भयो मैयालाई।
उकालो भोलि हो,
भोलि उकालो।
भोलि बिहान माथि
अहिले यो लभली भन्ने ठाउँमा यहाँ चाहिँ वरपरको दृश्य एकदमै राम्रो छ। ए पारिपट्टि हो त्यो चाहिँ उहाँ चाहिँ यो चाहिँ घान्द्रुक भन्ने ठाउँ एकदम रमाइलो छ। पारिपट्टिको दृश्य एकदम पहाड हुँदै घान्द्रुक भन्ने ठाउँ त्यहाँ छ। यो चाहिँ लभली भन्ने ठाउँबाट चाहिँ अहिले भिडियो गर्दैछु। के हो यो यस्तो गोलो गोलो यो न ए हो र?
यो घाँस हो माथि नि सबै पहाड
रुखहरू पनि कस्तो छ हौ फेरि,
सब घाँस हो नि
घाँस हो र?
यो हेर्नु त, यस्तो पौलो घाँस, यो घाँस हेर्नु, भैँसी घाँस हो, हाम्रो ठाउँतिर पाउँदैन।
को आउँछ अरे तिमीलाई? त्यही घुमेर आउनुभयो। त्यही त आन्टीको झोला बोकिदिन्छु भने नि मान्दैन, भन्दैन।
आन्टी रोएर धुन्दा नि त।
त नि आँसु पुस्ने मान्छे नि छैन यार।
अनि म पुछिदिउँ, आँसु पुछिदिउँ यस्तो यस्तो गरेर भयो। गाइज, हामी चाहिँ आज मार्दी वे जाँदैछौँ। दाजुभाइ, मेरो दाई हुनुहुन्छ पछाडि, म चाहिँ पुरा ब्ल्याक ह्यान्डसम हो है, ब्ल्याक ह्यान्डसम हो म त, फेरि खतरा ब्ल्याक ह्यान्डसम हो नि गाइज। I love you यार। हिँड्न नसकेर यो सुड्डी फेरि यस्तो छ। आन्टी गाह्रो छ उकालो चढ्नलाई। हाम्रो आन्टी चाहिँ पुरै ध्यानमा छ अहिले। ध्यान पनि हेर त फेरि खतरा हानिदिन्छ ऊ। ध्यान हेर नि ध्यान, केटाहरू फेरि पुरा मक्कै हाँदिने भने। अब हाम्रो यात्रा फरेस्ट क्याम्पतर्फ हुँदैछ र हामी पुरा एक्साइटेड छौँ फरेस्ट क्याम्प पुग्नको लागि। हेर्न सक्नुहुन्छ कति रमाइलो ठाउँ छ, यस्तो घनाघोल जङ्गल छ, जताततै हेऱ्यो घनाघोल घनाघोल। मेरो दाइ चाहिँ पुरा उकालो चढ्नको लागि तयार भइरहेछ है।
दामी ठाउँ रहेछ यार, दामी जङ्गलहरू यार।
हेर्नु त कस्तो दामी ठाउँ छ यार।
अलि मथुरो मथुरो भयो।
किन बिच बाटोमा हिँड्दैछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ एकदम रमणीय ठाउँ छ, जहाँ चाहिँ नेपालीहरूले छोटो र 3-4 दिनको यात्रा गर्न सक्ने मार्दी हिमालको है। सबैजनालाई स्वागत छ म कृष्ण गुरुङको तर्फबाट, स्वीकार्नुहोला। फाइनली हाम्रो उकालो चाहिँ सक्यो। अबको यात्रा भनेको हाम्रो सिधा सिधा वे हुनेछ र एकदम रमाइलो महसुस भइरहेको छ, किनकि जताततै हाम्रो नेसनल फ्लावरको रुख देख्न सकिन्छ लालीगुराँसको। यो चाहिँ पहिला टी हाउस थियो, अहिले चाहिँ छोडिसकेछ र यसको हालत अहिले यस्तो छ। सो देख्न सक्नुहुन्छ ओम माने पेम्बे ओमको फ्ल्याग पनि। गाइस यही हो अब है, कन्टिन्यू आउँछ हाम्रो ब्लग चाहिँ।
अहिले चाहिँ हामी लगातार 7 घन्टाको हिँडाइपछि बल्ल आइपुगेको छ फरेस्ट क्याम्प।
फोरेस्ट क्याम्प आइपुगेको छ। 7 घन्टा लगातार पोखराबाट हिँडेर, पोखराबाट चाहिँ 7 घन्टा लगातार हिँडेर चाहिँ फोरेस्ट क्याम्प आइपुग्यो। बल्ल बल्ल बेलुकाको समय, अहिले चाहिँ बेलुकाको समय एकदमै रमाइलो दृश्य छ यहाँको। बल्ल आइपुगेको छ यहाँनिर हामी बस्ने ठाउँ। अझै उता हो, अझै पर हो, यहाँ होइन, अब अलिकति हिँड्न बाँकी छ। यो हो फोरेस्ट क्याम्प। यो फोरेस्ट क्याम्पमा आइपुग्यो बल्ल बल्ल। हामी 7 घन्टाको हिँडाइपछि, पोखरादेखिको 7 घन्टाको हिँडाइपछि बल्ल बल्ल यहाँ फोरेस्ट क्याम्पमा आइपुगेको छ। यहाँ चाहिँ अब चाहिँ यहाँनिर लन्चको टाइममा हाम्रो सुत्ने रुम चाहिँ यो हो। अब आजको भ्लग यति नै, डे 1, फेरि डे 2 भोलि चाहिँ हिमालको यात्रा छ, अवश्य हेरिदिनु होला। धन्यवाद।